होइन?
जीबी राई अध्यक्ष हुन्, दिपेश पुन त्यसको सचिव हो कि के भन्ने छ, नन्दकिशोर पुन पासाङको छोरा दिपेश पुन त्यो आइरहेछ, उसको बारेमा किन लेख्दैन?
जीबी राई अध्यक्ष हो, त्यो सहकारीको अध्यक्ष जीबी राई रहेछन्, सचिव चाहिँ दिपेश पुन रहेछन् क्या फेरि।
हो, दिपेश पुन रहेछन्, थाहा पाउनु भयो नि, त्यसको बारेमा किन लेखिँदैन?
त्यो
यो देश नै रवि लामिछानेले बिगाडेको हो, यो देश यस्तो हुनुमा रवि लामिछानेको हात छ भने जसरी एउटा व्यक्तिको पछाडि मात्रै हात धोएर लागिराख्नु चाहिँ एउटा पत्रकारको अथवा पत्रिकाको धर्म होइन भन्ने भनाइ चाहिँ मेरो। फाइनेन्सियल प्रकरण आज त्यत्तिकै छ, त्यसको फलोअप तपाईँहरूले गर्ने कि नगर्ने? मिडियाहरूले तपाईँहरूले त्यसको फलोअप गर्नु पर्यो नि त, तपाईँ लगायत कान्तिपुरले पनि। भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूको फलोअप कहाँ पुग्यो? बालुवाटार जग्गा प्रकरणमा तपाईँहरूको फलोअप कहाँ पुग्यो? सुनकाण्डमा तपाईँहरूको फलोअप कहाँ पुग्यो? प्रचण्ड ओली देउबाले बिजनेस गर्दैनन्, व्यापार गर्दैनन्, उद्योग छैन, जागिर गर्दैनन्, उनीहरू अरबौंको जिन्दगी कसरी बाँचिरहेका छन् भन्ने कुराको तपाईँहरू जस्तो पत्रकारले फलोअप गर्ने कि नगर्ने? रवि लामिछाने चाहिँ 15% सेयर लिएकै हो, ऊ सहकारी घोटालामा चाहिँ फसेकै हो भनोस् भन्ने तरिकाको पत्रकार चाहिँ गर्नु भएन भने।
होइन, यसो कान्तिपुर र रविको चाहिँ जुवारी जस्तो चलिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ? पक्कै के अध्ययन त गर्नुभयो होला यो विषयमा पनि।
अब यस्तो छ, सहकारी प्रकरणमा रवि लामिछाने सहभागी हुनुभयो भन्ने अथवा जोडिएका विभिन्न सहकारीका फाइलहरू फेरि सिआइबीकै मातहतमा छन्, सिआइबीले अनुसन्धान गरिरहेको छ। त्यो पाटो एउटा भयो। त्यसमा उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अथवा सांसद रवि लामिछाने दोषी देखिनुभयो भने बहस गरौँला, तर बहस कहाँनिर हो भने जसरी रवि लामिछानेको सहकारी 2-1 करोड कति 80 लाख प्रकरणमा उहाँ जोडिनु भयो भनेर पुरै चाहिँ एउटा चाहिँ कर्पोरेट मिडिया कान्तिपुरले चाहिँ फ्रन्ट पेजमा चाहिँ हाइलाइट गरेको थियो नि। आज अरुण चौधरी र विनोद चौधरीको 10 रोपनी जग्गा प्रकरणमा किन त्यसरी उसले हाइलाइट गर्दैन? यो देशलाई तपाईँ लेख्नु हो, लेखेको छ त्यो पत्रिका, हेर्नुहोस् न, पत्रिका हेरौँ न अहिले किन फलोअप गर्दैन?
रविको लेखेको जस्तो लेखेको छैन अहिले कान्तिपुरले विनोद चौधरी अरुण चौधरीको बारेमा छैन र? ए
मैले भनेको फलोअप अपराधसँग जोडिएका, देशलाई तहस नहस बनाएका हरेक घटनाक्रमसँग जोडिएर आओस् नि त कान्तिपुर, होइन? यो देशका युवाहरूलाई कसले बेचे त? तिनीहरूको बारेमा किन फलोअप गर्दैन कान्तिपुर, किन लेख्दैन? यो देशमा पटक पटक जनतालाई विश्वासघात गरेर चुनाव जितेर भने अनुसार विकास नगरेर भ्रष्टाचार गरिरहेका नेताहरूको बारेमा किन लेख्दैन कान्तिपुर? यसको मतलब मैले रवि लामिछानेमाथि अनुसन्धान हुनु हुँदैन भनेको होइन, अनुसन्धान जो कोहीमाथि पनि हुनुपर्छ। भोलि म केही भए अथवा मैले गलत गरेको कुरा सार्वजनिक भयो अथवा केही काहीँ कतै संलग्नता देखिने जस्ता केही कुराहरू आयो भने म माथि पनि छानबिन हुनुपर्छ, तपाईँमाथि पनि छानबिन हुनुपर्छ, हरेकमाथि छानबिन हुनुपर्छ, न्युज बन्नुपर्छ। तर कुनै एउटा व्यक्ति नै यो देशको प्रधान शत्रु हो, यो देश पछिल्लो 70 वर्षदेखि लुटेको यसैले हो भन्ने किसिमको भ्रम सिर्जना गराउने खालको समाचार तयार पार्नु पनि त अपराध हो नि।
भनेको रवि लामिछानेमाथि चाहिँ अलिकति व्यक्तिगत तहमा उत्रिएर पूर्वाग्रह साच्ने काम भइरहेको हो जस्तो तपाईँलाई लागेको चाहिँ त्यो हो?
हो,
त्यसो भए
मिडियाले आफ्नो धर्म छोड्नु भएन, होइन? पत्रकारिताका पनि रुल एन्ड क्राइटेरिया होला नि त, होइन? तपाईँको चाहिने व्यक्तिगत रिसिबी साधेर तपाईँसँग मिडिया छ भन्दैमा जसलाई जे पाए त्यही भन्दै हिँड्नु त भएन नि त। तपाईँसँग मिडिया छ, तपाईँ कसै व्यक्ति कसैसँग तपाईँको रिस उठ्यो अनि जे पनि खिच्दिने,
होइन, रवि लामिछानेका हिजोको यस्तो छ नि सर, रवि लामिछानेको हिजोको बिजनेस पार्टनर जीबी राई जो सहकारी ठगीमा प्रत्यक्ष संलग्नता भएको कुरा त बाहिर आइसक्यो, हुने पनि हो होइन?
त्यही हो। जीबी राई अध्यक्ष हुन्, दिपेश पुन त्यसको सचिव हो कि के भन्ने छ, नन्दकिशोर पुन पासाङको छोरा दिपेश पुन त्यो आइरहेछ, उसको बारेमा किन लेख्दैन?
जीबी राई अध्यक्ष हो, त्यो तर फेरि दिपेश पुन भन्ने चर्चा त हुँदैन फेरि होइन?
किन लेख्दैन? त्यहीँ उसको पनि त लेख्नु पऱ्यो नि, ऊ पनि त नेपालको पूर्व उपराष्ट्रपतिको छोरा हो, अहिले धेरै काण्डमा उसको पनि नाम आइरहेछ, बेला बेला उनको पनि आउँछ नाम।
अध्यक्ष एउटा सहकारीको अध्यक्ष जीबी राई रहेछन्, सचिव चाहिँ दिपेश पुन रहेछन् क्या फेरि।
भनिसकेपछि हो दिपेश पुन रहेछन्, थाहा पाउनु भयो नि, त्यसको बारेमा किन लेखिँदैन?
त्यो फेरि कान्तिपुरको पानामा अटेन दिपेश पुनको नाम होइन?
होइन? हो, समस्या कहाँनिर हो भने अल्टरनेटिभ राजनीतिमा आइरहेका व्यक्तिहरूमाथि किन छानी छानी प्रहार हुन्छ? कान्तिपुरले बालेनमाथि पनि प्रहार गर्न खोजेको थियो सुरु सुरुमा, पछि सकेन, त्यहाँ छोडियो, होइन? त्यसपछि तपाईँले स्टार्ट सुरु उनी मेयर भएका 1-2 महिना पछाडिका न्युजहरू अहिले हामीले पल्ट्यायौँ भने विभिन्न लेख्न खोजिरहेको थियो, बालेन भड्किए अथवा मिडियामा बोल्न मान्दैनन् आदि इत्यादि जस्ता कुराहरू उसले लेखिरहेको थियो।
ए हो र, बालेनमाथि पनि आँखा लगाइसकेको थियो, आँट गरेको थियो।
हो, अब यहाँ पुरानो सत्ताको चाहिँ स्वादमा रमाइरहेको, पुरानो सत्ताको पैसामा रमाइरहेको कान्तिपुरले किन छानी छानी अल्टरनेटिभ अथवा वैकल्पिक राजनीतिमा विकल्प खोजिरहेका पात्रहरूमाथि मात्रै प्रहार गरिरहेको छ?
समस्या त कान्तिपुरमा पनि छ क्या फेरि।
ए जस्तो जीबी राई पो अहिले फरार छन् त, त्यही कम्पनीको त्यही सहकारीको सचिव दिपेश पुन त यहीँ छन् नि,
हो, सचिव त यहीँ छ नि, उसलाई त समात्नु, उसको बारेमा समात्ने काम कान्तिपुरको होइन नि, लेख्न सक्थ्यो नि, छानबिन हुन सक्थ्यो नि, होइन?
तर लेखेन होइन कान्तिपुरले दिपेश पुन पनि हो यसको एउटा मतियार हो, सञ्चालक हो भनेर लेख्छ, जबकि रवि लामिछाने सहकारीको सञ्चालकै होइन।
होइन, अर्को म तपाईँलाई भनिदिन्छु, होइन, अर्को भनिदिन्छु, होइन, मैले भने सिआइबीले फाइल पल्टाइरहेको छ, रवि लामिछाने दोषी ठहरिनु भयो भने हामी विरोध गर्छौँ, होइन?
हो।
तर अहिले तपाईँ हेर्नुहोस्, अदालतले पक्राउ पूर्जी जारी गरे कि अखिल क्रान्तिकारी कि पञ्चा सिंह खुलेआम हिँडिरहेकी छन्, कान्तिपुरले फलोअप गर्यो? मैले जोड्न खोजेको कुरा के हो भने कान्तिपुर आफै समस्यामा छ क्या, होइन? अहिले कान्तिपुरको
पञ्चा सिंहलाई त भेटेको छैन नि प्रहरीले फेरि अहिलेसम्म
पत्रिका बिक्न छोड्यो कान्तिपुरको, अहिले कसले किन्छ, होइन? तपाईँ हेर्नुहोस् कसरी ऊ कर्पोरेट भएको छ, होइन? कसरी हामीलाई थाहा छ नि त, नेपालको कर्पोरेट मिडियाका पत्रकारहरू सत्ताका मालिकसँग नजिक भएर, होइन, कसरी उनीहरूले लाभ लिने गर्छन्, कसरी चाहिँ विज्ञापनहरू लिने गर्छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ क्या। त्यसकारण कुरा कहाँनिर हो भने पत्रकारिताको धर्म तहस नहस हुने गरी भारतमा के के मिडियाहरू छन्, गोदी मिडिया भन्छन् क्या भारतीय प्रोग्रेसिभ मान्छेहरूलाई चाहिँ, तिनीहरूले जम्मै मोदीको चाहिँ गुणगान गाउने, अरू सबैको चाहिँ तिनीहरूले विरोध गर्ने गर्छन् क्या। अनि मोदीले गोद लिएको मिडिया भने जस्तो हो, त्यो प्रकृतिको पत्रकारिता त निभाउनु भएन नि त।
भनेर गोदी मिडिया भन्छन् हो।
होला हिजोको कालखण्डमा कान्तिपुरको अथवा नेपालको पुराना कर्पोरेट मिडियाहरूको एउटा निरङ्कुशताको लडाइँ विरुद्धको लडाइँमा धेरै कुराहरूमा उनीहरूले साथ दिएको होला, तर त्यसको अनुचित लाभ लिने तरिकाले काम गर्नु भएन, होइन?
होइन, खालि रवि लामिछानेको सन्दर्भ चाहिँ के हो भने उहाँ प्रबन्ध निर्देशक रहँदाका बखतमा गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिएको रहेछ, त्यसको जिम्मेवारी रवि लामिछाने पनि हुन पर्यो भन्ने विषय नै हो कान्तिपुरले उठाएको।
होइन, ठिक छ भने कान्तिपुरले विषय उठायो, ठिक छ, उठाओस्, तर अरू विषय किन उठाइँदैनन् भनाइ हो क्या? यो देशमा भ्रष्टाचारका इस्युहरू किन उठाइँदैनन्?
रवि सर पनि त चिप्लिनु भएको छ नि यसमा। हिजो चाहिँ जीवी राईको पैसा देख्ने बित्तिकै त्यो किन उहाँले चाहिँ मुखबाट थुक निकाल्नु भयो?
अब सुन्नुहोस्, त्यो त अब उहाँले होइन, उहाँले प्रष्टीकरण दिनु होला, कतिपय अवस्थामा दिइराख्नु भएको होला, त्यो प्रकरणमा उहाँको संलग्नता छ कि छैन यही सिआइबीले राम्रोसँग छानबिन गरोस्।
त्यो यसको जवाफ उहाँले दिनु पर्दैन।
मैले भने म
जीवी राईले बोरामा पैसा लिएर आउने बित्तिकै रवि लामिछाने गनेर किन लिन तयार भए?
रवि लामिछानेको मात्रै कुरा होइन, सुन्नुहोस् न, रवि लामिछानेको म तपाईँलाई के भन्छु भने यो रवि लामिछानेको विषय मात्रै होइन, तपाईँ र म पनि यस्तो प्रक्रियामा समस्यामा छौँ भने हामीमाथि पनि छानबिन होस्, हुनुपर्छ क्या।
हिजो प्रश्न यहाँनिर हो नि त। होइन, तपाईँ अब युवा अभियन्ता हुनुहुन्छ, दलो खरो बोल्नुहुन्छ, भोलि कोही मान्छेले तपाईँलाई प्रयोग गरेर एउटा कम्पनी खोल्ने प्रस्ताव लिएर आयो, तपाईँले त्यसको स्रोत खोज्नु पर्दैन।
न्युज लेखियोस्, होइन, मैले भने न्युज लेखियोस्, अब सुन्नुहोस् न, छानबिन त गर्नु पर्यो नि त,
तपाईँलाई बर्बाद बनाउनलाई, बदनाम बनाउनलाई कोही मान्छेले 1 करोड लिएर आएर देला होइन, तपाईँ गोजीमा हालिहाल्नुहुन्छ त।
होइन होइन, सुन्नु न, उहाँले भन्नुभएको छ त मेरो स्विट सेयर हो, मैले लिएको होइन भनिराख्नु भएको छ,
स्वेट सेयर चाहिँ कहाँबाट लिएर आयो, कसरी? कोही मान्छेले तपाईँमाथि इन्भेस्ट गर्दैछ भने सर मेरो क्वेसन बुझ्नुभयो
होइन? मेरो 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 हो, त्यति मैले तपाईँको कुरा बुझेँ। कसैले म माथि इन्भेस्ट गर्दैछ भने यो पैसा कहाँबाट आयो भनेर मैले सोध्नुपर्छ।
हो, तपाईँलाई कसैले स्वेट सेयर दिन किन तयार हुन्छ त?
एउटा सार्वजनिक जीवन बाँच्ने मान्छेले, जनताको काम गर्ने मान्छेले, जनताको जन अधिकारका लागि बोल्ने मान्छेले, अझ उहाँ त अहिले सांसद हुनुभएको छ, पार्टी खोलेर बस्नुभएको छ, होइन? त्यसमा मेरो आपत्ति छैन, नाइ भनाइ छैन, बुझ्नु भएन? अब कहाँ गइसक्यो भने सिआइबीसँग अथवा अनुसन्धान गर्ने टिमसँग चाहिँ उहाँको फाइल गइसक्यो, फाइल गइसक्यो।
होइन, सबै मान्छेलाई एउटा मनोवैज्ञानिक त्रासमा राखेका थिए नि रवि लामिछानेले। हो, रवि लामिछानेको सिधा कुरामा आउला है भनेर मान्छे त्यसै प्यान्ट भिजाएर बस्नु पर्थ्यो नि सर त्यो बेलामा। अरूलाई चाहिँ छिद्र छिद्र हेरेर हान्ने, तर उनी आफैले कुन स्रोतबाट लगानी गरेर ल्याएको रहेछ, एउटा दलालले, एउटा फटाले, एउटा जनता ठगले मेरो ब्रान्डमाथि चाहिँ दुरुपयोग गरेर मलाई प्रयोग गरेर पैसा कमाउने धन्दा गर्दैछ, म ठगिँदैछु भनेर चाहिँ हेर्नु पर्दैन।
हो हो, ठिक छ, त्यो होइन। अब सुन्नुहोस्, अब यहाँनिर होइन, अब यहाँनिर यहाँनिर सुन्नुहोस् न, मैले के भने त, मैले के भने, यदि अनुसन्धानमा उनी दोषी देखिए भने, अनुसन्धानमा उनी दोषी देखिए भने, होइन, अनुसन्धानमा उनी दोषी देखिए भने हामी डिफेन्स गर्नै छोडिदिन्छौँ अथवा हामी बोल्नै छोडिदिन्छौँ।
रवि लामिछाने यहाँ त चुकेको हो नि, उनले यो त स्वीकार गर्नु पर्यो नि सर।
बोल्न छोडिदिन्छौँ भन्नाले उनलाई कारवाही होस् भनेर हामी नै भन्छौँ क्या, होइन? तर यो देश नै रवि लामिछानेले बिगाडेको हो, यो देश यस्तो हुनुमा रवि लामिछानेको हात छ भने जसरी एउटा व्यक्तिको पछाडि मात्रै हात धोएर लागिराख्नु चाहिँ एउटा पत्रकारको अथवा पत्रिकाको धर्म होइन भन्ने भनाइ चाहिँ मेरो बुझाइ पनि के हो भने, तपाईँ एउटा पत्रकार हुनुहुन्छ भने, एउटा सोसियल मिडिया चलाइराख्नु भएको छ भने यत्तिको सोधखोज चाहिँ तपाईँले आरजु राणालाई किन कारवाही गरिएन भनेर बहस चलाउन सक्ने कि नसक्ने, होइन?
हो त। फेरि अर्को कुरा चाहिँ रवि लामिछानेहरू पनि प्रश्नको कसीमा, जवाफदेहिताको कसीमा, उत्तरदायित्वको कसीमा त जसरी पनि नापिन तौलिन त सधैँ तयार हुनु पर्यो नि सर।
तयार हुनुपर्छ, यो देशको हरेक मान्छे तयार हुनुपर्छ। एउटा असल नागरिक, सामाजिक जीवन बाँच्छु भन्ने जो कोही नागरिकले जनताका प्रश्नहरूको उत्तर दिनका निम्ति अथवा आफूले आफूलाई यदि गलत छ भने म गलत छु भन्नु पर्यो, यदि सत्य प्रुफ हुनका निम्ति, प्रमाणित हुनका निम्ति चाहिँ जुनसुकै परीक्षा दिन, जुनसुकै कस्टडीमा उभिनका लागि रेडी चाहिँ हुनुपर्छ। यसमा हुनु हुँदैन हामीले भनेकै छैनौँ, होइन? उहाँको स्टिल चेक जाँच हुनुपर्छ, हिजो कस्तो थियो भन्ने कुरा नि होस्, होइन? अकुत सम्पत्ति कमाउनु भयो कि त्यसमा पनि छानबिन होस्, आपत्तिको विषय छैन। तर हामीले भन्न खोजेको कुरा के मात्रै हो भने जसरी रवि लामिछानेमाथि प्रश्न उठाइएको छ नि, उठाउन पाइयो, उठाउनु पनि पर्छ, तथ्य प्रमाण पुगाएर पुग्यो भने भोलि कारबाही पनि गर्नुपर्छ। तर शासन सत्ता सञ्चालन गरिरहेका, जसले नेपाली युवाहरूलाई लुटिरहेका छन्, जो अरबौँको भ्रष्टाचारमा मुछिएका छन्, एनसिएल प्रकरण आज त्यत्तिकै छ, त्यसको फलोअप तपाईँहरूले गर्ने कि नगर्ने? मिडियाहरूले तपाईँहरूले त्यसको फलोअप गर्नु पर्यो नि त, तपाईँ लगायत कान्तिपुरले पनि।
ठिक छ,
भुटानी शरणार्थी प्रकरणमा तपाईँहरूको फलोअप कहाँ पुग्यो? बालुवाटार जग्गा प्रकरणमा तपाईँहरूको फलोअप कहाँ पुग्यो? सुनकाण्डमा तपाईँहरूको फलोअप कहाँ पुग्यो? प्रचण्ड ओली देउबाले बिजनेस गर्दैनन्, व्यापार गर्दैनन्, उद्योग छैन, जागिर गर्दैनन्, उनीहरू अरबौँको जिन्दगी कसरी बाँचिरहेका छन् भन्ने कुराको तपाईँहरू जस्तो पत्रकारले फलोअप गर्ने कि नगर्ने? होइन? कि त तपाईँहरूले भन्नु पर्यो हामी नेताहरूले फालेको हड्डी खाएर बाँच्छौँ भन्नु पर्यो, जसैले पनि भन्नु पर्यो क्या।
होइन यो चाहिँ यसो यो
होइन भने रवि लामिछाने चाहिँ पुरै चाहिँ होइन चाहिँ यो चाहिँ खतमै हो, यो बिग्रियो भनेर तपाईँहरूले चाहिँ भन्ने होइन, भने जसरी चाहिँ न्युज लेख्ने, लेख्न लगाउने, अनि अरू नेताहरूको तपाईँ चुइक्क बोल्न नसक्ने, उसको आय स्रोत के हो खोतेल्न नसक्ने। आज भने नि ल, अखिल क्रान्तिकारीको अध्यक्षलाई पक्राउ पुर्जी जारी भएको छ, गोकुल बास्कोटाले चाहिँ 70 करोड खाएको कुराका अस्तिका पौडेल दाजुभाइहरू चाहिँ झ्याम्की झ्याम समातिएका छन्, कहाँ पुगेका छन् त तिनीहरू?
होइन, त्यो बेलामा चाहिँ अहिले तथ्यले के स्पष्ट पार्यो भने जीबी राईले अनैतिक ढङ्गबाट थुपारेको पैसा, ठगी गरेको पैसा, म यसलाई यसरी सहजीकरण गर्छु, त्यो जीबी राईको अनैतिक धन्दाको आहालमा डुबेर रवि लामिछानेले नैतिकताको अलाप त जपेका रहेछ नि। त्यो बेलामा म त्यो बेलाको कुरा गर्दैछु, त्यसको जवाफदेही त आज उहाँले दिनुपर्छ कि पर्दैन?
तपाईँलाई म के भन्छु भने त्यो बेला के भयो भनेर अब यहीँनिर सवाल के हो भने तपाईँ कि त 12 भाइ पछाडिको 13 भाइ भएर आइराख्नु पर्यो।
होइन, यो 12-13 मैले प्रश्न गरेँ उहाँले।
अब सुन्नुहोस् है, तपाईँको यो ओटिभी एउटा अर्गनाइजेसन छ, तपाईँले एकजना पत्रकार राख्नुहुन्छ, एकजना पत्रकार तपाईँले तपाईँको अर्गनाइजेसनमा काम गर्ने मान्छे राख्नुभयो होइन, तपाईँले उसलाई तलब दिने हो नि होइन, तपाईँ मालिक हो, तपाईँ मैले यहाँबाट पैसा ल्याएँ भन्नुहुन्छ उसलाई,
हो, अनि रवि त मालिक हुन् नि त, ग्यालेक्सीको त मालिक थियो नि त रवि लामिछाने त।
भन्नुहुन्छ के मालिक होइन? उहाँले म होइन भन्नुहुन्छ, 15% स्विट सेयर लिएको भन्नुहुन्छ उहाँले त, त्यो पनि त हेर्नु पऱ्यो नि, त्यही 15% सेयर भएको आधारमा मालिक भनिएको हो नि, त्यो 15% पनि उहाँले त देखाएअनुसार त त्यो ग्लोबल आइएमई बैङ्कले त स्टेटमेन्ट जारी गरेको छ त, त्यो पनि त छ नि, कि त्यो प्रमाण तपाईँहरू मान्नुहुन्न?
त्यो 15%को मालिक उहाँ हुनुभएको थियो होइन? पछि त उहाँले मैले 1 करोड 80 लाख रुपियाँ लिएको हो भनेर ल्याप्चे हानेकै कागज आइसक्यो नि सर अहिले त। त्यो पनि फेरि अरूले मानिदिनु हुँदैन नि त।
अब सुन्नुहोस्, हो मैले यहाँनिर के भने त्यो सम्बन्धी पनि छानबिन हुनसक्छ है। अब म तपाईँलाई भन्न सक्छु, म तपाईँकै एङ्गलबाट हुनसक्छ रवि लामिछानेको सेयरै हुनसक्छ सेयर चाहिँ जीबी राईको नाममा 100% गर्नका निम्ति एउटा नक्कली चेक काट्न लगाइयो। यसरी पनि म तपाईँलाई भनिदिन्छु, कोबाट भन्दाखेरि जीबी राईबाट रवि लामिछानेको नाममा कागजी प्रक्रिया पुरा गर्नका निम्ति अब कति लाख माथिको कारोबार त चेक मार्फत गर्नुपर्छ नि त, त्यो सबै कागज पुगाउनका निम्ति चेक काटियो, कम्पनी रजिस्ट्रारको कार्यालयमा दिनका निम्ति पैसा हातमा पनि लिएको हुनसक्छ नि त 1 करोड 80 लाख। यो एङ्गलबाट पनि बुझ्न सकिन्छ नि, मैले पैसा लिएँ भने ल्याप्चे हानेको हुनसक्छ। अब यो कुराको छानबिन गर्ने त तपाईँको सिआइबीले हो नि, सिआइबीले हो नि।
हो, रवि सरको कुरा चाहिँ के छ भने 1 करोड 80 लाख मैले लिएको होइन, तर कागजी प्रक्रिया मिलाउन र कम्पनी रजिस्ट्रारमा त्यो मिलाउनको लागि चाहिँ लिएको भनेर बुझे पछाडि मात्र मिल्थ्यो भनेर उहाँले भन्नुभएको छ।
हो, अब एउटा त्यो पनि हुनसक्छ। र फेरि अर्को हो तपाईँले भने जस्तै अर्को के हुनसक्छ भने उहाँ राजनीतिमा आउनुपर्ने थियो, बुझ्नु भएन, राजनीतिमा आउनुपर्ने थियो, उता कम्पनी चाहिँ जीबी राईको नाममा गर्नुपर्ने थियो, स्विट सेयरको 15% लिने भन्ने थियो। अब पैसा नदिए पनि एउटा त्यो झन्झटबाट बच्नका निम्ति ल्याप्चे हानिदिएको पनि हुनसक्छ।
तर ल्याब
तर तपाईँहरूको भनाइअनुसार के देखियो भने तपाईँहरूले चाहिँ के भनिदिनु पर्यो, हेमराज थापा अथवा अरू सबैले भन्ने कुरा वा सबै कुरा अरू मिडियाको पनि के देखियो भने रवि लामिछाने चाहिँ 15% सेयर लिएकै हो, ऊ सहकारी घोटालामा चाहिँ फँसेकै हो भनोस् भन्ने तरिकाको पत्रकार चाहिँ गर्नु भएन भनेको क्या मेरो
होइन यसो हो, त्यो चाहिँ जस्तो मैले 1 करोड 80 लाख बुझेको हो भनेर त रवि लामिछानेले ल्याप्चे हान्नु भएको छ नि त, भने त्यो अब त्यो पनि होइन भन्नुहुन्छ होइन?
देखियो। कागज छ, मैले होइन भनेकै छैन भने क्या
ल्याप्चे हाने हो तपाईँले होइन। रवि लामिछानेले के भन्नुभएको छ भने ल्याप्चे 1 करोड 80 लाख लिएको भनेर हाने, तर रियालिटीमा चाहिँ मैले पैसा लिएको थिइनँ भन्नुहुन्छ क्या।
हुनसक्छ।
अनि त्यो त्यस्तो, अनि त्यो कागजले के भन्छ?
होला।
कागजले त मैले उहाँले लेखेकै हो भन्दो रहेछ नि त, होइन?
होइन, अब कति कति होइन, कतिपय कुरामा चाहिँ होइन चिफ्लिएको
के हुन्छ यसमा? उहाँको ल्याप्चेले पनि जवाफदेहिता चाहिँ दिनु पर्दैन। यही चिज हो। ल सुन्नुहोस्, अघि तपाईँले अरू अरू उदाहरण दिनुभयो, यो कुरा रवि बाहेक अरू कसैले, शेरबहादुरले, प्रचण्डले, पञ्चा सिंहले गरे भए के हुन्थ्यो?
होइन,
यही चिज ठ्याक्कै दिपेश पुनले मैले 1 करोड 80 लाख लिएको हो भनेर ल्याप्चे हाने भए आज हेमराज थापाले के भन्नुहुन्थ्यो?
त्यही त छानबिनको, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, छानबिनको प्रक्रियामा छ भने नि मैले, छानबिनको प्रक्रियामा छ, सिआइबीले दोषी ठहर्याओस् होइन, अथवा अझ सिआइबीले प्रमाण पेश गरेर अदालतले दोषी ठहर्याओस्, रवि लामिछाने गलत हो भन्छौँ भने नि तपाईँले। तर कुरा के हो भने तपाईँको चाहिँ नि उसको 15% सेयरका निम्ति चाहिँ तपाईँ चाहिँ धुइँ पातल आकाश जमिन पुरै चाहिँ होइन सबै खोतेल्ने, सबैको खोतेल्नुहोस् भनाइ हो क्या मेरो, खोतेलौँ सबैको, उहाँ पनि जवाबदेहिताको कडीमा चाहिँ उभिनुपर्छ, रवि लामिछाने पनि उभिनुपर्छ भनेर भनिसकेको छु।
ए त्यस उहाँमाथि अनुसन्धान नै हुन हुँदैन भन्ने त होइन नि तपाईँको कुरा, होइन त? रवि लामिछानेमाथि पनि अनुसन्धान हुनु पर्यो।
अनुसन्धान त तपाईँ र म माथि पनि हुनुपर्छ, आरोप लाग्यो भने भन्ने मान्छे हो क्या म। अनुसन्धान भइरहेको छ, सिआइबीले अनुसन्धान गरिरहेको छ, तर यसरी प्रेजेन्ट तपाईँहरू नगरिदिनुहोस् कि होइन, यसरी प्रस्तुत नगरिदिनुहोस् कि यो सारा कुराको समस्या रवि लामिछाने हो, यो मान्छेलाई जेल हाल्यो भने चाहिँ समस्याको समाधान हुन्छ भन्ने मनोविज्ञानको निर्माण गरेर चाहिँ अथवा यस्तो मनोविज्ञानको निर्माण गरेर यो किसिमले पत्रकारिता चाहिँ नगर्नुहोस् भन्न खोजेँ मेरो।
खालि तपाईँको असहमति भनेको रवि लामिछाने नै हो, खाएकै यसैले हो, ठग्ने यही हो, बदमास नै यही हो भने जसरी जसरी प्रचार गर्ने र त्यसलाई मानक स्थापित गर्न खोजिएको छ, यो गलत छ।
रवि लामिछानेलाई देखाएर अरू कैयौँ घटनाक्रमहरू ओझेलमा पारिनु भएन। र तपाईँ प्रमाण पुगाउनुहोस्, तपाईँ न्युज लेख्नुहोस्, तपाईँ समाचार बनाउनुहोस्, भिडियो हाल्नुहोस्, हाल्न पाइयो होइन, त्यो देखिएको छ, कागज छ आदि इत्यादि लेख्न पाइयो, तर त्यत्तिकै स्ट्रङली तरिकाले अरू इस्युहरू पनि उठाइदिनुहोस्। यो देश बर्बाद बनाउनेहरूको दैनन्दिनी कसरी चलिरहेको छ, उनीहरूको दैनिकी कसरी चलिरहेको छ, उनीहरूले कसरी चाहिँ यो देशका व्यापारीहरू पोस्दा रहेछन्, पाल्दा रहेछन्, कसरी बाँच्दा रहेछन् भन्ने कुराबाट पनि तपाईँहरूको पत्रकारिता पछाडि नहटोस् भन्न खोजेको मैले हो क्या।
ए ओके, हस्, महत्त्वपूर्ण समय दिनुभयो सर। यो समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद sir.
Thank you so much, धन्यवाद, नमस्ते।
Thank you so much.